नमस्कार साथीहरू, आज मैले एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। यो भिडियो पक्कै पनि तपाईको लागि फाइदाजनक नै होला भन्ने मैले आशा लिएको छु। बजारमा आजभोलि एउटा कमाइ खाने धन्दा जस्तो पनि चलिआएको छ। एउटा सामान्य दुई चारवटा डकुमेन्ट बनाउन सिकाइदिएको भरमा या दुई चारवटा डकुमेन्ट बनाउन अलिकति सहयोग गरेको भरमा केही पैसा लिने, कसैले त मोटो रकम नै लिएको भन्ने धेरै साथीहरूको गुनासो पनि आइरहेको थियो। त्यसैको निम्ति यो कुरा के हो भनिसकेपछि कोरियामा तपाईले भिसा चेन्ज गरिसकेपछि नेपालबाट फ्यामिली बोलाउने बेला डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ। कोरियामा र नेपालमा दुवैतर्फ केही डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। त्यति खतरा डकुमेन्ट, त्यति बनाउने गाह्रो हुने डकुमेन्ट केही पनि छैन, सबै नर्मल डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। तर यहाँ कसैले के भनेका छन् भनिसकेपछि ए डकुमेन्टहरू बनाउन अलिकति गाह्रो छ, यति पैसा दिएपछि हामीले सजिलै बनाइदिन्छौँ, तपाईँको परिवार नेपालबाट ल्याउन सहयोग गर्छौँ भन्ने कुराहरू पनि बजारमा आएका छन्। र कतिपय साथीहरूले चाहिँ के भन्नुभएको छ भनेपछि चाहिने भन्दा नचाहिने अनावश्यक डकुमेन्टहरूको यति लामो लिस्ट, यति लामो डकुमेन्टहरूको चाङ नै देखाउनु भएको छ विभिन्न भिडियोहरूमा। मलाई अलिकति कहीँ न कहीँ चित्त नबुझेपछि मैले यो भिडियो बनाएको हुँ। तपाईँले सर्टकट रूपमा, मैले यहाँ कसैलाई आरोप त लगाउन खोजेको होइन, तपाईँहरूलाई मैले सर्टकट रूपमा चाहिने मात्रै डकुमेन्टहरूको यहाँ लिस्ट प्रस्तुत गर्न गइरहेको छु। कोरियामा बनाउनु पर्ने डकुमेन्ट र नेपालमा बनाउनु पर्ने डकुमेन्ट छुट्टा छुट्टै रूपमा मैले यहाँ भिडियोमा तपाईँलाई देखाउने छु। तपाईँले कोरियामा या नेपालमा होस्, यो कागज डकुमेन्ट बनाउनुको लागि कसैलाई पैसा खुवाउनु चाहिँ पर्दैन, कसैलाई पैसा नखुवाउनु होला। बरु नबुझेको नजानेको भिडियो हेर्दा पनि कुनै कुराहरू कन्फ्युज हुनुहुन्छ भने मैले स्क्रिनमा मेरो नम्बर राखिदिएको छु या मेरो फेसबुक आइडी पनि यहाँ स्क्रिनमा राखिदिएको छु। तपाईँले नम्बरमा फोन गरेर हुन्छ या मलाई फेसबुकमा म्यासेज गरेर हुन्छ। तपाईँलाई केही समस्या परेछ भने मलाई म्यासेज गर्नुहोला, फोन गर्नुहोला। तपाईँलाई मैले सहजै रूपमा आफूले जानेको, आफूले थाहा भएको कुरा चाहिँ सजिलै सिकाइदिनेछु है त। र कुरा गरौँ कोरियामा तयार गर्नुपर्ने डकुमेन्टहरूको बारेमा। पहिलो नम्बरमा रहेको छ इन्गाम छुङमेङस। यो चाहिँ तपाईँले आफ्नो नामको छाप बनाउनु पर्ने हुन्छ। कोरियामा प्राय सिग्नेचर गर्ने त्यति चलन छैन, यहाँ प्राय सबैको आफ्नो नामको छाप हुन्छ। त्यो छाप चाहिँ कहाँबाट बनाउने भन्ने धेरै साथीहरूलाई कन्फ्युज हुनसक्छ। त्यो बनाउने एउटा चाबी बनाउने ठाउँमा पनि त्यो छाप बनाउँछ। बजारतिर हामीले एलसी थोजाङ लेखेको ठाउँहरू देख्छौँ, त्यहाँ पनि त्यो सजिलै एकैछिनमा त्यो थोजाङ बन्न सक्छ। र कतिपय ठाउँहरूमा जस्तो हार्डवेयरको सामानहरू पाउने ठाउँमा पनि त्यो थोजाङ बनाउँछ। र त्यो थोजाङ बनाउने यदि तपाईँलाई कन्फ्युज हुन्छ भने आफूसँगै काम गर्ने कोरियन साथीलाई नभए साउलाई नै सोधेर भनेपछि उनीहरूले सिकाइदिन्छन् यहाँ बनाउँछ भनेर। तपाईँले त्यहाँ गएर त्यो थोजाङ बनाउनु होला। थोजाङ बनाइसकेपछि तपाईँ बस्ने मेन सामुसो, दोङ सामुसो या उप सामुसो के हो, तपाईँ कुन क्षेत्रमा बस्नुहुन्छ त्यसैको सामुसोमा गएर त्यो इन्गाम छुङमेङस भनेर एउटा पेपर निकाल्नुपर्छ। अर्थात् तपाईँले त्यो बनाएको थोजाङ, त्यो छापलाई त्यो सामुसोमा गएर दर्ता गर्नुपर्ने हुन्छ। त्यो कुनै झन्झट छैन। तपाईँले आफ्नो एलियन कार्ड लए हुन्छ र कतिपय ठाउँमा पासपोर्ट पनि माग्यो भन्ने कुराहरू पनि आएको छ। पासपोर्ट पनि लिएर जानु होला, तर पासपोर्ट चाहिँ माग्दैन, एलियन कार्ड भए हुन्छ। एलियन कार्ड र त्यो छाप त्यहाँ दिइसकेपछि उनीहरूले तुरुन्तै 5-10 मिनटमै इन्गाम छुङमेङस भनेर यस्तो खालको पेपर उनीहरूले बनाइदिन्छ। त्यो बनाउँदा 2-3 छन जति लाग्छ होला, मेबी मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। तपाईँले ओछानोन जति लिएर जानुभयो भने चाहिँ इन्गाम छुङमेङस सजिलै निक्लिन्छ है त। अर्को छ छोछङजाङ। यो छोछङजाङ चाहिँ एउटा इन्भिटेसन लेटर हो। यो यसको इङ्ग्लिस अर्थ चाहिँ यो चाहिँ तपाईँले आफै बनाउँदा पनि हुन्छ। यदि तपाईँ साउसँग चाहिँ तपाईँको राम्रो रिलेसन छ भनेपछि साउलाई बनाइदिन आग्रह गर्नुभयो भने पनि साउले सजिलै बनाइदिनुहुन्छ, कम्पनीले सजिलै बनाइदिनुहुन्छ है त। यो बनाउनको लागि केही गाह्रो छैन। यदि तपाईँको सानो कम्पनी अर्थात् तपाईँ एग्रिकल्चरमा हुनुहुन्छ, तपाईँकोमा जस्तो एग्रिकल्चर कतिपय ठाउँमा सामुसिल नै हुँदैन, प्रायः एकजना साउ मात्रै हुन्छ। साउलाई त्यति कम्प्युटर चलाउने अन्य कुराहरू केही ज्ञान पनि हुँदैन, उसलाई के गर्ने भन्ने थाहा पनि हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनिसकेपछि गुगलहरूमा यसका याङ्सिकहरू या यसका स्याम्पलहरू थुप्रै पाउँछ, त्यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर सिधै कलमले, कम्प्युटरले टाइपिङ गर्नु केही पर्दैन, सिधै कलमले लेख्दै हुन्छ। यदि तपाईँले त्यो गर्न गाह्रो भयो भनेपछि मलाई सम्पर्क गर्नुहोला, मैले तपाईँलाई उपलब्ध गराइदिनेछु है त। सकिन्छ भने साउलाई गराउनु लगाउनु होला, सकिँदैन साउसँग रिलेसन छैन भने आफै लेख्दा पनि हुन्छ है त। त्यसपछि अर्को छ सिनोन फोजुङ्स। यो चाहिँ ग्यारेन्टी लेटर हो। यो पनि E7 visa भइसकेका साथीहरूले आफै बनाउन सकिन्छ, ग्यारेन्टी लेटर पनि आफै ग्यारेन्टी बसेर गराउन सकिन्छ। तर कम्पनीले ग्यारेन्टी बसेर गराइदियो भने चाहिँ तपाईँको भिजा लाग्ने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ र राम्रो पनि हुन्छ। हामी विदेशीलाई भन्दा एम्बेसीले पनि कोरियनलाई नै धेरै विश्वास गर्ने भएको कारणले यदि सम्भव हुन्छ भने चाहिँ आफ्नो साउलाई नै अर्थात् आफ्नो कम्पनीलाई नै यो सिनोन फोजुङ्स पनि बनाउन लगाउनु होला। साउले बनाइदिएन, आफूले बनाएकोमा भिसा लाग्दैन भन्ने होइन, आफै बनाएकोमा पनि धेरै साथीहरूको भिजा लगाइसकेको छ, कोरिया पनि आइसक्नु भएको छ है त। अनि अर्को छ खुल्लो ख्याक्स। यो चाहिँ तपाईँले E7 change गरिसके पश्चात, तपाईँले भिसा परिवर्तन गरिसके पश्चात तपाईँले लेबर कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यो तपाईँसँग पनि एक प्रति हुन्छ, अर्थात् नभइसकेपछि तपाईँले वेबसाइटबाट पनि यो खुल्लो ख्याक्स डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँसँग नभए पनि कम्पनीसँग हुन्छ। यो चाहिँ त्यति गाह्रै भएन खुल्लो ख्याक्सको लागि। अर्को छ छेजिक छुङमेङ्स। तपाईँले छेजिक छुङमेङ्स पोबाजुसेयो भन्नुभयो भने कम्पनीले छेजिक छुङमेङ्स सजिलै बनाइदिन्छ। यदि साउलाई केही पनि थाहा छैन यसको बारेमा, उसलाई केही पनि थाहा छैन, सानो कम्पनीहरूमा प्रायः समस्या हुन्छ यस्तो, त्यस्तो कन्डिसनमा चाहिँ यो गुगलबाट या अन्य वेबसाइटबाट पनि छेजिक छुङमेङ्स पेपर डाउनलोड गर्न सकिन्छ। त्यसलाई प्रिन्ट आउट गरेर कलमले लेखेरै त्यो नेपाल पठाउँदा पनि हुन्छ, यसमा समस्या छैन। मैले अघि पनि भनिसकेँ, कुनै पनि डकुमेन्टहरू तपाईँलाई उपलब्ध हुन गाह्रो भयो भने चाहिँ मलाई म्यासेज गर्नुहोला, तपाईँलाई मैले आफूले सहेको सहयोग गर्नेछु है त। अर्को छ साबजा थुङरुक्चुङ। यो कम्पनीसँगै हुन्छ, कम्पनी दर्ता प्रमाणपत्र यो कम्पनीमा कुरा राखेपछि यो साबजा थुङरुक्चुङ पनि कम्पनीले उपलब्ध गराइदिनु हुनेछ। अनि अर्को छ सोदोक खुमेङ छुङमेङ्स। यो चाहिँ तपाईँले सेमुसोबाट प्राप्त गर्न सक्नुहुन्छ, अनलाइनबाट पनि यसको तपाईँले आफै डाउनलोड गर्न पनि सक्नुहुन्छ। तर सजिलो तपाईँ अलिकति नजिकै हुनुहुन्छ भने चाहिँ सेमुसोमा गएर निकाल्न सक्नुहुनेछ, 2 वर्षको निकाल्दा हुन्छ है त। अनि अर्को छ उनेङ खरेनेक्स। खरेनेक्स भनेर कतिपय साथीहरूले चाहिँ लगभग 6 महिनाको ट्रान्ज्याक्सन भनेर 6 महिनाभरि आफूले तलब पाएको, विभिन्न सामानहरू किनेको हुन्छ नि, खेलचे गरेको हरेक कुराहरू गर्दा एकदम धेरै नै 6-7वटै पेपर, 6-7 पेज, 7-8 पेजै हुन्छ त्यो डकुमेन्ट, त्यति धेरै चाहिँदैन। तपाईँले स्लिप चाहिएको के हो भनिसकेपछि यसको अर्थ तपाईँले मन्थली तपाईँको स्यालेरी कति छ भनेर हेर्न खोजेको मात्रै हो। त्यसको लागि चाहिँ तपाईँले रेनेक्स पोबाजुसे हो अर्थात् फाल्कु भेजुसे हो भन्नुभयो भने उसले बुझेर तपाईँलाई यो खरेनेक्स दिनुहुन्छ 6 महिनाको। अनि अर्को छ छानेक छुङमेङ्स। यो पनि ब्याङ्कमा यो दुईवटा उनेङ खुबे खरेनेक्स र छानेक छुङमेङ्स चाहिँ सँगै निकाल्दा हुन्छ। तपाईँको ब्याङ्क ब्यालेन्स हो छाने छुङमेङ्स भनेको। तपाईँले यो दुईवटा पेपर चाहिँ एकैचोटि निकाल्न सक्नुहुनेछ। अर्को छ तपाईँसँगै भएको ओइगुकिन थुङरुक्चुङको कलर फोटोकपी बोथ साइडकै, फ्रन्ट ब्याक साइडकै। अब कतिपय साथीहरूले यहीँ print out, colour print out गरेर पनि सबै डकुमेन्ट एकैचोटि पठाउनुहुन्छ। अब तपाईँलाई त्यो प्रिन्ट गर्न कहाँ जाने, के गर्ने केही पनि थाहा छैन भनेपछि सिधै त्यसको अगाडि पछाडिको फोटो खिचेर नेपाल पठाएर नेपाललाई कलर प्रिन्ट आउट गर्दै हुन्छ है त। यसको लागि तपाईँले दुःख पाइराख्नु। अनि पासपोर्ट एक गुण, पासपोर्टको पनि कलर फोटोकपी चाहिन्छ। तपाईँले त्यो पनि फोटो खिचेर नेपाल पठाइदिनु भयो भने त्यसैको कलर प्रिन्ट आउट गरिदिए त्यो पनि काम भयो है त। अर्को छ छिप ख्याक्स। अलिकति यो चाहिँ झन्झटै हुन्छ, भिजा लाग्ने नलाग्ने केही पनि थाहा हुँदैन, अनि त्यो जुन भिजिटको लागि डेट पनि लिएको हुँदैन। पहिले छिप ख्याक्स गर्दाखेरि पहिलेदेखि भाडा तिर्नुपर्ने विभिन्न समस्या हुन्छ। त्यसको लागि चाहिँ मैले तपाईँलाई दिने एउटा आइडिया के हो भनिसकेपछि यो छिप ख्याक्सको लागि यो चाहिँ घरको कन्ट्याक्ट तपाईँले रुम बुकिङ गर्नुपर्ने हुन्छ नेपालबाट फ्यामिली बोलाउँदा। त्यसको लागि चाहिँ तपाईँलाई दिने मैले आइडिया के हो भनिसकेपछि सम्भव हुन्छ भने चाहिँ तपाईँलाई पहिला साउलाई नै सुक्सो छेकौँ वागिन्स गराइदिनुहोस् भनेर भनेपछि तपाईँकै कम्पनीकै एड्रेसमा सुक्सो छेकौँ वागिन्स भयो भने तपाईँलाई त्यसले काम गर्छ। अनि यदि साउले बुझेन भने खजु पनि भन्छ, सुक्सो छेगोङ वागिन्छ अर्थात् खजु, त्यो एउटा पेपर निकाल्दै हुन्छ। त्यो पेपर भयो भने पनि त्यसले मजाले काम गर्छ। तपाईँकै कम्पनीको एड्रेस राखेर त्यो नेपाल डकुमेन्ट पठाउँदा हुन्छ है त। यदि सम्भव हुन्छ तपाईँ अब अर्थात् बाहिरै रुम लिएरै बस्नु भएको छ भनिसकेपछि त तपाईँसँग रुम लिने बेलाको पनि कन्ट्र्याक्ट पेपर होला, नभए त्यहाँ भएको छुइनसँग तपाईँको त्यो घरबेटीसँग पनि त्यो पेपर माग्न सक्नुहुनेछ। त्यति भएन भनिसकेपछि फुदोङसानबाट पनि त्यो पेपर उपलब्ध हुन्छ। लगभग कोरियामा चाहिनु पर्ने डकुमेन्टहरू यति नै हो, प्रमुख डकुमेन्टहरू यति नै हो। अब एक्स्ट्रा डकुमेन्टहरू त त्यो हाले पनि भयो नहाले पनि भयो, त्यसको कुनै अर्थ हुँदैन, तर चाहिनै पर्ने डकुमेन्टहरू चाहिँ यति मात्रै हो है त। लगभग 10-12वटा जति डकुमेन्टहरू छ, यति नै हो। यसपछि नेपालको लागि कुरा गरौँ है त। नेपालमा चाहिने डकुमेन्टहरू सबैभन्दा पहिला त तपाईँलाई भिजा एप्लिकेसन फर्म चाहियो डकुमेन्ट बुझाउनु बेला। त्यो चाहिँ कसरी प्राप्त गर्ने भनिसकेपछि कोरियन वेबसाइटमा पनि त्यो डकुमेन्टहरू छ, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर भर्न सक्नुहुन्छ। तपाईँ त्यही एम्बेसीमा जाने बेलै एम्बेसीको गेटमै पनि त्यो डकुमेन्ट पाइन्छ, त्यहीँ लिएर तपाईँले त्यहाँ भर्न सक्नुहुन्छ। कतिपय साथीहरूको भरम के छ भनिसकेपछि यो सबै कम्प्युटरबाट टाइपिङ गर्न नै पर्छ भन्ने जस्तो त्यो केही पनि होइन। सिधै तपाईँले कलमले सही तपाईँका त्यहाँ डिटेल्सहरू सही तरिकाले भर्नुभयो भने नर्मल ह्यान्डराइटिङले भर्दा हुन्छ है त। त्यसो कुनै कम्प्युटर टाइपिङ केही पनि चाहिँदैन। मैले दिने सजेसन के हो भनिसकेपछि यो जुन भिसा एप्लिकेसन फर्म छ यो सक्नुहुन्छ भने तपाईँले कोरियामै डाउनलोड गरेर प्रिन्ट आउट गरेर त्यहाँ नर्मल तपाईँले कलमले नै भरेर सँगै कोरियाबाटै पठाउने डकुमेन्टहरूमा हालेर पठाए पनि हुन्छ। नभए नेपालमा फ्यामिलीलाई भनेर उहाँहरूले पनि सजिलै त्यति भर्नुपर्ने गाह्रो केही पनि हुँदैन, इङ्ग्लिसमा सबै सर भर्न सकिन्छ। तपाईँहरूले पनि भिडियो कल मार्फत अलिकति सहयोग गर्न सक्नुहुन्छ। यो भिसा एप्लिकेसन फर्मको कुरा चाहिँ यति हो है त। अनि अर्को छ भिजा कभर लेटर। यो चाहिँ कतिपय साथीहरूले यसको फर्मेट कस्तो होला के होला भन्ने हरेक कुराहरू हुन्छ। त्यो नर्मल्ली इङ्ग्लिस जान्ने मान्छेलाई यसको अर्थ के हो भनिसकेपछि कोरिया जानुपर्नेको कारण खुलाएर एउटा लेटर, एउटा निवेदन लेख्ने हो, एम्बेसीले एउटा रिक्वेस्ट लेटर जस्तो हो। अलिकति आफ्नो विवरणहरू खुलाएर म चाहिँ यो कारणले कोरिया जान चाहन्छु भनेर एउटा नर्मल लेख्ने कभर लेटर। यो त्यति ठुलो यसको छुट्टै फर्मेट पनि केही पनि छैन, अलिकति इङ्ग्लिस राम्रो जान्ने मान्छेले सजिलै लेख्न सकिन्छ। तपाईँलाई यसको पनि म यदि तपाईँलाई फर्मेटै चाहिन्छ भने यसको फर्मेट पनि मैले यहाँ भिडियोमा राखिदिन्छु है त। अनि अर्को छ टिबीको मेडिकल रिपोर्ट। अनि यो टिबीको मेडिकल रिपोर्ट चाहिँ कोरियन सरकारले मान्यता दिएको हस्पिटलबाट मात्रै रिपोर्टले काम गर्छ, नत्र तपाईँले जुन पाए त्यो हस्पिटलबाट यो रिपोर्ट निकाल्नु भयो भने काम गर्दैन। कोरियाले चारवटा हस्पिटललाई मान्यता दिएको छ नेपालको। पहिलो टेकु शुक्रराज ट्रपिकल हस्पिटल टेकु एक नम्बरमा भयो, अनि अर्को छ सिभिल हस्पिटल, अनि अर्को छ पाटन र अनि अर्को छ कोरिया मैत्री हस्पिटल। यो चार हस्पिटलबाट जुनसुकै हस्पिटलमाबाट पनि यो तपाईँले टिबी रिपोर्ट ल्याउन सक्नुहुनेछ है त। हस्पिटलमा गएर म डिपेन्डेन्टमा कोरिया जाँदैछु भनेर त्यहाँ भन्नुभयो भने उनीहरूले गराइरहेका हुन्छन्, उनीहरूले सजिलै गराइदिन्छन्। यो रिपोर्ट आउन चाहिँ 2 देखि 3 दिन लाग्छ, त्यसको लागि चाहिँ अलिकति समयको ख्याल गर्नुहोला। र अर्को कुरा चाहिँ सिभिल हस्पिटलले चाहिँ विभिन्न एउटा प्याकेजमै चेक गर्दाखेरि अलिकति तपाईँलाई महँगो पर्ने र झन्झट गर्नुपर्ने, फेरि के अरे घरमा गएर पनि स्याम्पल लगेर दिइराख्नुपर्ने, 1-2 दिन नै झन्झट हस्पिटल जाने आउने गर्नुपर्ने हुन्छ भन्ने धेरै साथीहरूको कुरा पनि आएको छ। त्यो मैले आफै व्यक्तिगत रूपमा पनि भोगेको छु सिभिल हस्पिटलको चाहिँ। सकभर तपाईँले सम्भव हुन्छ भने चाहिँ सिभिल हस्पिटलमा नजानु होला, अलिकति त्यहाँ झन्झटिलो छ प्रक्रिया। सकभर सकिन्छ भने टेकुबाटै टोकन लिन सक्नुभयो भने चाहिँ टेकुबाटै गर्दा भयो, नत्र सिभिलबाट लिँदा पनि केही फरक चाहिँ पर्दैन, तर तपाईँलाई अलिकति झन्झटिलो होला भनेर चाहिँ मैले यो कुरा राखेको। अनि अर्को छ म्यारेज सर्टिफिकेट। अनि म्यारेज सर्टिफिकेट तपाईँले आफ्नै वडा कार्यालयबाट इङ्ग्लिसमा त्यो सजिलै निकाल्न सक्नुहुनेछ। र म्यारेज सर्टिफिकेट निकालिसकेपछि त्यसलाई गाउँपालिकामा लगेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई भनेर त्यहाँ केही पनि झन्झट हुन्न, गाउँपालिकाको प्रशासकीय अधिकृतले भेरिफाई गर्ने हो। त्यहाँ गएर प्रशासकीय अधिकृतको साइन र त्यसको छाप लगाइदिएपछि त्यो भेरिफाई भयो। त्यसै गरेर फ्यामिली रिलेसनसिप सर्टिफिकेट पनि वडा कार्यालयबाट सेम तरिकाले दुईवटा डकुमेन्टहरू निकालेर गाउँपालिकामा लगेर भेरिफाई गर्नुहोला र त्यसलाई चाहिँ परराष्ट्रमा लगेर छाप हान्नुहोला। त्यो दुईवटा डकुमेन्टलाई, अरू सबैलाई पर्दैन, म्यारिज सर्टिफिकेट र फ्यामिली रिलेसनसिप सर्टिफिकेटलाई चाहिँ परराष्ट्रमा गएर परराष्ट्रको छाप हान्नु होला। परराष्ट्र चाहिँ त्रिपुरेश्वर रहेको कन्सुलर विभागमा, फेरि परराष्ट्र मन्त्रालयमा जाने होइन। प्राय कुराहरू कस्ता आइरहेको छन् भनिसकेपछि परराष्ट्रमा गएर परराष्ट्र मन्त्रालयमा गएर छाप हान्ने भन्ने कुराहरू आएका हुन्छन्, त्यो होइन। धेरै जसो साथीहरूले त सबै डकुमेन्टहरूलाई नोटरी कोरियाबाट लगेका, नेपालबाट लगेका, नेपालबाट कोरियाबाट लगेका, नेपालमा तयार गरेका सबै डकुमेन्टहरू चाहिँ सबै परराष्ट्रको छाप अनि नोटरी गर्नुपर्ने भन्ने एकदमै त्यो झुटा हल्लाहरू चाहिँ बजारमा धेरै भिडियोहरू पनि देख्न सकिन्छ। त्यो केही पनि होइन। तपाईँले नोटरी गर्नुपर्ने चाहिँ यही म्यारिज सर्टिफिकेट र फ्यामिली रिलेसनसिप सर्टिफिकेट दुईवटा मात्रै नोटरी गर्ने हो, कलर फोटोकपी गरेर त्यही नोटरी गर्ने हो है त, अरू केही पनि गर्न पर्दैन। अनि अर्को छ ब्याङ्क स्टेटमेन्ट। अनि ब्याङ्क स्टेटमेन्ट चाहिँ प्राय साथीहरूले नेपालमा त यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ यो गराउनको लागि या ब्याङ्क ब्यालेन्स निकाल्नको लागि भन्ने कुराहरू छ। केही पनि होइन। तपाईँको नर्मल्ली खातामा 1 लाख 1.5 लाख भए पुग्छ, त्यति भए पुग्छ। 6 महिनाको ब्याङ्क ट्रान्जेक्सन नेपालको र ब्याङ्क ब्यालेन्सको सर्टिफिकेट, त्यो दुईवटा डकुमेन्ट पनि नेपालको आफ्नो खाता जुन ब्याङ्कमा छ त्यही ब्याङ्कबाट त्यो दुईवटा डकुमेन्ट निकाल्न सक्नुहुनेछ। एयरलाइन टिकट भनेर तपाईँले पैसै तिरेर सुरुमै एयरलाइन टिकट चाहिँ लिने होइन कि तपाईँले एम्बेसीको कोरियन एम्बेसी नेपालको डेट लगिसकेपछि तपाईँले कुन डेट लग्नुहुन्छ, तपाईँले कुन डेटमा कोरियन एम्बेसीमा बोलाउँछ, त्यो डेट कन्फर्म भइसकेपछि टिकट काट्ने साथीहरू धेरै पनि हुनुहुन्छ। ट्राभल एजेन्सीहरूलाई भन्नुभयो भने एउटा नर्मल फर्म्याट हो त्यो पनि, फ्रीमै एकैछिनमै त्यो निकालिदिनुहुन्छ। तपाईँले आफूले टिकट काट्ने साथीहरू चिने जानेका साथीहरूबाट त्यो एयरलाइन्स टिकटको एउटा फर्म्याट माग्नु होला। उहाँहरूले तपाईँले एम्बेसीमा बोलाएको डेट अनुसारको मिलाएर टिकट काटिदिनुहुन्छ है त। त्यति गरेपछि एयरलाइन टिकट पनि भयो। अनि अर्को चाहिँ नेपालमा ओरिजिनल पासपोर्ट अनि पासपोर्टको कलर फोटोकपी र पासपोर्ट साइजको फोटो एक प्रति व्हाइट ब्याकग्राउन्डमा 35 बाई 45 को फोटा खिच्नुपर्ने हुन्छ, फोटा चाहिन्छ। त्यो यति डकुमेन्टहरू तयार गरेर कोरिया, यति डकुमेन्टहरू कोरियाबाट आएका डकुमेन्ट, नेपालमा तयार गर्नुभएका डकुमेन्टहरूलाई एकै ठाउँ मिसाएर राम्रोसँग व्यवस्थित गरेर तपाईँले नेपाल स्थित कोरियन एम्बेसीमा लगेर आफूलाई बोलाएको डेटमा गएर डकुमेन्टहरू बुझाउनु। तपाईँ केही डकुमेन्टहरू पुगेन, केही भएन भने चाहिँ तपाईँले एम्बेसीबाट फोन आउँछ। तपाईँलाई मैले भनेकै डकुमेन्टहरू चाहिँ यसरी तयारी गर्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ तपाईँको भिजा रिजेक्ट हुँदैन, भिजा लाग्छ नै। र अर्को कुरा चाहिँ मैले एउटा भरम अर्को के छ भनिसकेपछि कोरियामा ब्याङ्क ब्यालेन्स 1 करोड वनभन्दा माथि चाहिने, 1.5 करोड वन चाहिने भन्ने अनेक कुराहरू आउँछन्। प्राय साथीहरूको प्राय कुराहरू फरक फरक कुराहरू आउँछन्। कोरियामा ठ्याक्कै यति ब्याङ्क ब्यालेन्स चाहिन्छ भन्ने छैन, त्यो कतै पनि लेखेको छैन। त्यो चाहिँ तपाईँको खातामा 40-50 लाख वोन साम्बेक ओबेक मानोनसम्म भए पनि त्यसले काम गर्छ, ढुक्क काम गर्छ, त्यसमा केही टेन्सन नलिनु होला यो ब्याङ्क ब्यालेन्सकोमा। र अर्को बरु महत्त्वपूर्ण कुरा चाहिँ अहिले पछिल्लो चरणमा जुन कोरियामा रहनुभएको साथीको भिजा जुन बोलाउँदै हुनुहुन्छ डिपेन्डेन्ट भिजामा, उहाँको भिजा अवधि चाहिँ अलिकति कम छ, 1 वर्षभन्दा कम छ भनिसकेपछि अलिकति त्यस्तो कुराहरू चाहिँ भिजा रिजेक्ट भएको कुराहरू चाहिँ केही कुराहरू सुनिएको छ। मैले चिनेको साथीको पनि त्यसरी भिजा रिजेक्ट भएको थियो, भिजा अलिकति कम भएको कारणले नै। सकभर तपाईँले सक्नुहुन्छ भने चाहिँ 1 वर्ष जति 10 महिनाभन्दा माथि नै भिजा भएको बेला चाहिँ तपाईँले डिपेन्डेन्टको लागि एप्लाई गर्नु होला है त। मलाई लाग्छ चाहिने डकुमेन्टहरू यति नै हो। यति कुराहरूमा पनि तपाईँले केही कन्फ्युज भयो, केही भयो भनेपछि स्क्रिनमा दिएको नम्बर या मेरो फेसबुकमा गएर तपाईँले मलाई पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई मैले सकेको सहयोग गर्नेछु। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।